जुन फरेस्ट भिलेजेसको पट्टाको पहिलादेखि धेरै पहिलादेखि गभर्मेन्टले प्रोसेस गरेको, तर अब धेरै अब कतिवटा प्रक्रिया गर्दा डिले डिले हुँदै थियो। अनि तर हामीले सायद 4-5 वर्ष अगाडि माने भन्ज्याङदेखि सुरु गरेको बाँड्नु र टेक्निकल चिजहरू यसलाई मिटअप गर्दै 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 मतलब मागेको डकुमेन्ट्सहरू दिएर काम गर्दा गर्दा आज पनि फेरि 94 फ्यामिलीलाई हामीले दिन सक्यौँ। 94 फ्यामिलीले झन्डै 24 एकड़ उहाँहरूको भयो, उहाँहरूको नाममा पञ्जीकृत भयो। आज यसलाई पञ्जीकृत गर्ने हामी प्रोसेसमा छौँ र अगाडि यो प्रोसेस हामी यथावत अझै लान्छौँ अगाडि।
तर यो जुन चाहिँ फरेस्टको टाइटल डिड जुन चाहिँ वितरण छ, यसमा जेनरल कास्टहरूको एकदमै छुट्टिरहेको छ नि, एकजनाले पाएको छैन नि है।
अनि जेनरल कास्टले पाउँदैछ पाउँदैछ, म त त्यो जमिन त फरेस्टको नाममा थियो नि त, हो हाम्रो मान्छे बस्दै थियो, तर ल्यान्ड रेकर्डमा हेऱ्यो भने हामीले गभर्मेन्टको ल्यान्ड रेकर्डमा हेऱ्यो भने त फरेस्टको ल्यान्डमार्कमा थियो नि त। र आज जसले पट्टा पाए अब त्यो पोर्टलमा फस्छ, यो चाहिँ यो मालिकको जमिन भयो भनेर फरेस्टदेखिको मालिकको नाममा कन्भर्ट भयो।
तपाईहरूले 9 जुलाईको दिन जीटीए कार्यपाल अनित थापाले सुकिया ब्लकतिरका वनबस्तीका मानिसहरूलाई टाइटल डिड बाँडे भनेको भिडियो थाहा होला, हेर्नुभयो होला। वास्तविकता नबुझ्ने, ऐन कानुन नजान्ने अनित थापा मार्काकै मानिसहरू हुनसम्मको खुसी भयो। रमाउनुसम्म रमाए, पड्काउनुसम्म ताली पड्काए। वास्तवमा भन्नु हो भने 9 जुलाईको दिन अनित थापाले भिडियोमा हाँसी हाँसी जनताको आँखामा मजाले धुलो हाले, बनाइ बनाइ आभा पिटे। जीटीए कार्यपालले गर्नुपर्ने के हो, कार्यपालको अधिकार के हो, जीटीएको क्षमता के हो, त्यही नजानेपछि अनित थापाले गर्ने भनेकै त्यही हो, आँखामा धुलो हाल्नु। आँखामा धुलो हाल्यो, मजाले राजनीति खेल्यो। आज अझ गम्भीर विषय लिएर आएको छु, ध्यानले सुन्नुहोला, छानबिन गर्नुहोला, जाँचबुझ गर्नुहोला, तथ्यहरू पनि केलाउनुहोला। धेरै रिसर्चपछि यो एपिसोड लिएर म आइरहेको छु। अनित थापा भन्छन् नि, म पट्टालाई लिएर राजनीति गर्दिनँ भनेर, त्यो सरासर झुटो हो। हो होइन, भिडियो हेरिसकेर तपाईँहरू आफैले पनि पत्तो पाउनुहुनेछ। 9 जुलाईको दिन मिडियामा जुन टाइटल डिड बाँडे भन्दै जति जोडले रमाइरहेका थिए अनित थापा, त्यो त्यति नै खतरनाक राजनीति थियो। कसरी? म त्यही कुरा बताउन यो एपिसोड लिएर आएको छु। अनित थापाले टाइटल डिड बाँडेर वनबस्तीवासीले पट्टा पायो भनेर जसरी जनतालाई जोते, त्यही टाइटल डिडको सन्दर्भ जोडेर फेरि चियाबारीका श्रमिकहरूलाई 5 डेसिमलले ल्यान्डलेस वर्कर भनेर जुन पट्टा थोप्ने थियो, त्यो पट्टा थोप्ने राजनीति पनि उनले गर्न भ्याए। तिनलाई लाग्दो तिनको झुट कसैले पनि पक्रन सक्दैन, अनित थापाको विरुद्ध कोही बोल्नै सक्दैन, मैले जे बोल्छु नि त्यही साँचो मान्छ जनताले भन्ने भ्रम बोकेका हुन् कि अनित थापाले। नत्र दिउँसो यस्तो सफेद झुट बोल्ने कन्फिडेन्ट कहाँबाट आइरहेको छ अनित थापालाई? म यही सोचेर अचम्म लाग्छ। खास कुरा के हो भने अनित थापालाई केही कुराको पनि ज्ञान छैन, न टाइटल डिड न 5 डेसिमले स्किम। यस्तै चालामाला त्यतिखेर विनय तामाङको पनि थियो, जतिखेर विनय तामाङ जीटीए प्रमुख थिए। वन बस्तीवासीलाई टाइटल डिड बाँड्ने, खेला गर्ने र जनताको आँखामा धुलो हाल्ने पहिलो किरदार विनय तामाङ नै हुन्। म खबरम्यागजिन.com न्युज पोर्टल चलाउँथेँ, त्यसमा वनबस्ती, टाइटल डिड र फरेस्ट राइट एक्ट 2006 बारे मैले सम्पादकीय लेखेर यो मुद्दाको वास्तविकतालाई बाहिर ल्याइरहेको थिएँ। मेरा research Himalayan forest villagers organisation र लीला कुमार गुरुङहरूको प्रतिरोधले विनय तामाङ बौलाउन मात्र बाँकी थिए। खासमा फरेस्ट राइट एक्ट 2006 अनुसार वन बस्तीवासीले खतियान पट्टा त्यति बेला मात्र पाउँछ जब वन बस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्छ। तर विनय तामाङ थिए वन बस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्ट नगरिकन टाइटल डिड बाँड्ने किरदार। विनय तामाङले अचम्मै लाग्दो हुङ्कार र अहङ्कारसँगै टाइटल डिड बाँड्ने कसम नै खाए जत्तिकै गरेका थिए। म नै सही हुँ भन्ने साबित गर्न खोजेका थिए। विनय युगको समाप्ति सायद त्यही जबरजस्तीको कारण भएको थियो। तपाईहरूलाई कालेबुङ मेला ग्राउन्डमा विनय तामाङले जोड जोडसँगले डायस ठटाएर चिच्याएको एउटा भाइरल भिडियो याद होला। हो, त्यो लीला कुमार गुरुङ र मनोज बोगटीलाई गरेको च्यालेन्ज थियो। कारण यही टाइटल डिड नै थियो। यसोभन्दा उपयुक्त हुन्छ विनय तामाङको साम्राज्य त्यही टाइटल डिडले नै ध्वस्त पारेको। किनभने विनय तामाङले टाइटल डिड बाँड्न साह्रै मरिहत्ते गरेका थिए। तर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका लीला कुमार गुरुङहरू डटेर लडे। लीला कुमार गुरुङलाई त भिक्टिमाइज समेत गरिएको थियो। तपाईहरू धेरैलाई थाहा छ त्यो कुरा। फरेस्ट राइट एक्ट 2006 ले भन्छ वनबस्तीलाई पट्टा दिनु हो भने पहिला वनबस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ। रेभेन्यू भिलेजमा कन्भर्ट गरिसकेपछि वनबस्तीले खासमल जमिनको मान्यता पाउँछ। अथवा भनौँ न, रेभेन्यू भिलेजमा कन्भर्ट गर्नु भनेको वनबस्तीलाई खासमल जमिन बनाउनु हो। यसैले रेभेन्यू भिलेजमा कन्भर्ट भएका अथवा खासमल भइसकेपछि त्यो जमिन मौजामा बस्छ, मौजा पाउँछ, जिएल नम्बर पाउँछ। त्यसपछिको खास काम हो जिटिएले एउटा अर्डर निकाल्नु र दार्जिलिङ र कालेबुङ जिल्लाका डिएमहरूलाई रेभेन्यू भिलेजर्सको क्लेम फर्म हेर्दै प्लट नम्बर र खतियान नम्बर लगाएर भट्टाभट खतियान पट्टा दिन लगाउनु। तपाईहरूलाई खास कुरा बताइदिउँ, वन बस्तीवासीको निरन्तर लडाईँको कारण पश्चिम बङ्गाल सरकारले फरेस्ट राइट एक्ट 2006 अनुसार 18 सेप्टेम्बर 2020 मा कालेबुङका वनबस्ती र 2 नोभेम्बर 2021 मा दार्जिलिङको वनबस्तीहरूलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्न नोटिफिकेसन निकाल्यो। त्यही नोटिफिकेसन अनुसार ल्यान्ड डिपार्टमेन्टले 3-4 पल्ट सर्वे गरेर दार्जिलिङको मोठ 96वटा वनबस्तीमा 79वटा वनबस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्यो। त्यसमा 17वटा वनबस्ती अझ पनि छोडिएको छ। कालेबुङको मोठ 72वटा वनबस्तीमा 64वटा वनबस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्यो। अब 8वटा वनबस्ती अझ छोडिएको छ त्यहाँ। अनित थापाले रेभेन्यू भिलेजमा टाइटल डिड बाँडेर आफ्नो असक्षमताको सबैभन्दा ठुलो इतिहास रचेका छन्। टाइटल डिड त्यति बेलासम्म चलाउन सकिन्छ जबसम्म वन बस्तीहरू रेभेन्यू भिलेजमा कन्भर्ट हुँदैन। रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेपछि टाइटल डिड काम लाग्दैन। रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेपछि वन बस्तीहरू खासमल जमिनमा कन्भर्ट हुन्छ अनि खासमल जमिनलाई टाइटल डिडको आवश्यकता पर्दैन, आवश्यकता छैन। किनभने टाइटल डिड खतियान होइन। 2009मा नक्सलबाडीमा र विनय तामाङले कालेबुङमा बाँडेको टाइटल डिड खासमलले पाउने खतियान पट्टा होइन। खतियान पट्टा र टाइटल डिड अलग अलग कुरा है त। अब सबैभन्दा अचम्मको कुरा के हो भने विनय तामाङले जुन टाइटल डिड बाँडे त्यतिखेर त्यो टाइटल डिडको विरोध व्यापक भयो, जुन विरोधले जन्माएको पोलिटिकल साइकोलोजी अथवा सोसियो साइकोलोजीले विनय तामाङलाई सत्ताबाट चित पारिदियो। अन्ट सन्ट काम गर्नेहरूको हालत यस्तै हुन्छ। अब अहिले अनित थापा त्यही टाइटल डिड बाँडिरहेका छन् र हाँसी हाँसी मैले वनबस्तीलाई पट्टा बाँडे भन्दै ढाँटिरहेका छन्। अनित थापा विनय तामाङको जस्तै हालत हुने दिशातिर कुदिरहेका छन्। अनित थापालाई टाइटल डिड नै पट्टा हो भनेर कसले भनिदियो? डिएमले भनिदियो कि वन विभागको अधिकारीहरूले भनिदियो कि भूमि विभागको अधिकारीहरूले भनिदियो?
खासमा अनित थापाले फरेस्ट राइट एक्ट 2006 पढ्यो भने आफूले के काम गर्नुपर्छ त्यो थाहा पाइहाल्छन्। अर्थात् डिएमसित नै मिटिङ गर्यो भने पनि तिनले यो कुरा थाहा पाउँछन्, अथवा अनित थापाले डिएमलाई सोधे पनि हुन्छ। रेभिन्यू भिलेजमा कन्भर्ट भएपछि फरेस्ट राइट एक्ट 2006 अनुसार टाइटल डिड दिनुपर्छ कि खतियान पट्टा? के गर्नु, सानो सानो कुरामा पनि अनित थापालाई सिकाइदिनु पर्ने स्थिति आइपर्यो। विनय तामाङको पालामा त वन बस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्ट गरिएको थिएन अथवा वन बस्तीलाई खास मल बनाएकै थिएन र पो वन बस्तीवासीलाई आँखामा धुलो हाल्न टाइटल डिडको राजनीति गरियो अथवा विनय तामाङले गरे, तर त्यो राजनीति पनि फेल भयो। तर अनित थापाको पालामा त राज्य सरकारले दार्जिलिङ र कालेबुङ जिल्लाको 143 वटा वनबस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्ट गरिसकेको छ। भूमि विभागले कसको घर कति जमिनमा छ, कसको कति खेती, कसको कुन सुक्खाबारी, कसको कस्तो जमिनको अवस्थान सबै नापजोख गरिसक्यो। 4-5 पल्ट सर्वे गरेर 143 वटा वनबस्तीलाई खास मल बनाइसकेको छ अथवा रेभेन्यू भिलेजमा कन्भर्ट गरिसकेको छ। अब के काम बाँकी रह्यो त? अनित थापालाई त्यही थाहा छैन। मैले सुरुमा नै भनेको थिएँ, अनित थापालाई केही पनि थाहै छैन। वन बस्ती अब रेभेन्यू भिलेजमा कन्भर्ट भइसक्यो, खासमल भइसक्यो, अथवा भनौँ न हिजोसम्म वन विभागको जमिन थियो, अब ल्यान्ड डिपार्टमेन्टको जमिन भइसक्यो। आधा उधी काम भइसक्यो रेभेन्यू भिलेजमा कन्भर्ट गरेर। अब त जिटिएले जिटिए सभा गर्नु पर्यो। हेर्नुहोस् है अब अनित थापाको काम, टाइटल डिड बोकेर हिँड्दैछ नि अनित थापा, जिटिए सभा गर्नु पर्यो। गोजीमा बोकेर टाइटल डिड बाँड्ने होइन, अनित थापाको अबको काम हो जिटिए सभा गर्नु र रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेका वन बस्तीहरूको क्लेम फर्म हेर्दै त्यसमा प्लट नम्बर हालेर कति जमिन हो म्याप हालेर खतियान पट्टा बाँड भनेर अर्डर निकाल्नु मात्रै हो अनित थापाको काम। बस यति काम बाँकी छ। अब कति सजिलो छ, छोटो काम छ। अनित थापाको हातैमा छ खतियान पट्टा दिने, कहाँ टाइटल डिड बोकेर हाँसिरहेको अनित थापा। खतियान पट्टा दिने ठाउँमा बसेर अनित थापाले अर्डर निकालेर डिएमलाई पठाउनु पर्यो। डिएमले भूमि विभागलाई निर्देश दिन्छ, त्यसपछि बिएलएलआरओ अथवा सम्बन्धित विभागले क्लेम फर्म हेर्दै प्लट नम्बर हाल्दै जमिनको म्याप उल्लेख गर्दै खतियान पट्टा बाँड्छ। यति हो अनित थापाले गर्नुपर्ने काम। जिटिए सभामा रेजुलेसन लिनु पर्यो, रेजुलेसन अनुसार अर्डर निकाल्नु पर्यो र डिएमलाई लौ अब रेभेन्यू भिलेजहरूलाई चाहिँ खतियान पट्टा बाँड भन्नु पर्यो। चुट्कीको काम, कति सजिलो काम। तर अचम्म हेर्नुहोस् त, अनित थापा टाइटल डिड बोकेर घुमिरहेका छन्, सरासर ढाँटिरहेका छन् खुलेआम। रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेको वन बस्तीवासीलाई टाइटल डिड दिनु भनेको फेरि प्राचीन जमानामा फर्काउनु पर्ने हो क्या, रेभेन्यू भिलेजमा कन्भर्ट हुनुभन्दा अघिको अवस्थामा। वन बस्तीवासी टाइटल डिड होइन, खतियान पाउने स्टेजमा छन्। अनित थापालाई पत्तै छैन। अनित थापालाई कसले भनिदिने टाइटल डिड भनेको खतियान होइन, खासमलले पाउनुपर्ने खतियान हुन्छ नि, त्यो होइन। वन बस्ती रेभेन्यू भिलेजमा कन्भर्ट भइसक्यो, अब जमिनको म्याप प्लट र खतियान पाउन मात्र बाँकी रहेको स्थितिमा छ वन बस्तीहरू रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेका। र त्यो खतियान दिने अर्डर निकाल्ने काम कसको त? जिटिएको, अर्थात् अनित थापाको। जो अर्डर निकालेर खतियान दिलाउने क्षमतामा छन् ऊ चाहिँ टाइटल डिड बाँडेर मक्ख परिरहेका छन्। यो त जिटिए कार्यपालको सातौँ आश्चर्य हो भनेर गर्नुपर्ने विषय पो बन्यो त। अनित थापालाई सबै कुरा थाहा हुनुपर्छ कि चिज कता पुगिसक्यो, विनय तामाङको ह्याङओभर मेट्नु हुँदैन, यसले पहाडलाई अस्थिरतातिर लान्छ। तर उल्टै वन बस्तीलाई टाइटल डिड बाँड्यौँ, अब चियाबारीको पालो पो भन्दैछन्। अनित थापालाई लागेको होला एज is where is भन्ने नोटिफिकेसन आउने बित्तिकै श्रमिकहरूको जति जमिन छ उति जमिनको पट्टा दिन्छ ममता ब्यानर्जीले भनेर। तर अनित थापालाई त्यति पनि थाहा छैन कि एज is where is बेसिसको सर्वे त्यही स्किम लागू गर्नको लागि हो जुन स्किमले पहाडका श्रमिकहरूलाई भूमिहीन करार गर्छ र 5 डेसिमलले होमस्टेड पट्टा दिन्छ। र त्यो स्किम लागू गर्ने र स्किम लागू गर्न गर्नुपर्ने सर्वेको कमिटीमा जिटिए बसेको छ। अनित थापालाई थाहा हुनु परेन।
मैले नोटिफिकेसन चेन्ज गरेर ल्याएको हो नि त,
सर 5 डेसिमल भनेर चेन्ज त भएन नि त।
भयो नि। अर्को नोटिफिकेसन आएको छ नि तपाईँको, हो किन आएन? अर्को नोटिफिकेसन तपाईँ जति जमिन बसेको छ बुझ्नु भएन, त्यो सर्वेको नोटिफिकेसन आयो नि त, बुझ्नु भएन? कि 5 डेसिमलको जमिन कस्तो स्किम मतलब
स्किम चाहिँ चेन्ज भएन भन्छ नि। स्किम चाहिँ जुन चाहिँ 5 डेसिमलको स्किम हो त्यो चाहिँ त्यत्तिकै।
होइन, हामीले 5 डेसिमल एक्सेप्ट गरेन।
ज्ञानका मूल संयोजक अनि माटो बचाउ मञ्चका महासचिव वीरेन्द्र रसाइलीले पश्चिम बङ्गाल सरकारले दिएको आरटीआईको जवाब नै सार्वजनिक गरिसकेका छन्। जुन आरटीआईको जवाबले भनेको छ 5 डेसिमली स्किम दार्जिलिङमा एक्टिभ छ, खारेज भएको छैन, जति बेला पनि लागू हुन सक्छ। आरटीआईमा आएको जवाबले भनेको छ। किनभने त्यो स्किम जिटिए क्षेत्रको लागि मात्र आएको स्किम होइन, पुरै नर्थ बेङ्गलको लागि आएको स्किम हो। अनित थापाको लागि ममता ब्यानर्जीले उत्तर बङ्गालको लागि बनाएको स्किम खारेज गर्छ र गर्दैन नि, गरेको छैन। त्यसै कारणले एक्टिभ छ, आरटीआईमा जवाब दिइसक्यो। सर्वेको लागि जतिवटा नोटिफिकेसन आएको छ नि, त्यो त्यही स्किम लागू गर्नको लागि आएको नोटिफिकेसन हो। क्लियर कट बुझ्नुपर्छ है, यो कुरा जरुरी छ, यो कुरा बुझ्न, किनभने नोटिफिकेसन आएको नै स्किम लागू गर्नको लागि हो। स्किम अलग, नोटिफिकेसन अलग होइन। सर्वे के को लागि? स्किम लागू गर्नको लागि। कुन स्किम? 5 डेसिमल स्किम। त्यो स्किमले के भनेको छ भने सर्वे गर्छ, ल्यान्ड रिजम्पसनको लागि डिएमले रिपोर्ट बङ्गाललाई पठाउँछ र त्यही रिपोर्टको आधारमा सर्वे गरिएको जमिन सरकारको 1 नम्बर खातामा हाल्छ र मात्र 5 डेसिमलले पट्टा श्रमिकलाई दिन्छ। 5 डेसिमलको पट्टा श्रमिकलाई दिएपछि बाँकी जमिन के हुन्छ? यो प्रश्नको उत्तरमा वीरेन्द्र रसाइलीलाई दिएको आरटीआईको जवाबमा ल्यान्ड डिपार्टमेन्टले भनेको छ हामीलाई केही थाहा छैन। अर्थात् 5 डेसिमलले पट्टा दिएपछि अरू जमिन के हुन्छ कसैलाई थाहा छैन। हामीलाई के थाहा छ त? हामीलाई के थाहा छ भने ममता ब्यानर्जीले 30% जमिन उद्योगपतिहरूलाई दिन्छु भनेको कुरा थाहा छ। कुन जमिन दिन्छ? 5 डेसिमल दिएर उब्रिएको जमिन दिन्छ? यो प्रश्न सोध्नुहोस् न अनित थापालाई कसैले पनि। अनित थापासँग यसको पनि उत्तर छैन। भूमि विभागलाई नै त थाहा छैन, ममता ब्यानर्जीलाई चाहिँ थाहा छ कि? केही पनि थाहा नहुने जिटिए कार्यपाल अनित थापाले कुन आधारमा जमिन हाम्रो मान्छेको नाममा हुन्छ भनिरहेका छन्? अनित थापालाई त त्यो आधार पनि थाहा छैन। केही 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 थाहा छैन अनित थापालाई। राम भरोसामा छन्। राम भरोसा के भन्नु, ममताको भरोसामा छन्। तिनको कुरा जिटिएको कार्यपालले जिटिए एक्ट 2011 को आधारमा जनतालाई पट्टा दिने आधार बताउनु पर्ने कि ममताको भरोसामा बसेको आधारमा भन्नुपर्ने हो? अनित थापाले पो ममतालाई भरोसा गर्लान्, पहाडको जनताले त गर्दैनन्। पहाडमा अहिलेसम्म ममता ब्यानर्जीलाई कसैले पनि भरोसा गरेका छैनन्, एकैजना जनताले पनि भरोसा गरेका छैनन्। जुन ममतालाई जनताले नै भरोसा गर्दैनन्, त्यही ममताको भरोसामा बस्ने अनित थापालाई कसरी भरोसा गर्छ त? सबैले सुनेकै छन् त, तिमीहरूलाई जमिन दिए बिजनेस कहाँ गर्नु भनेर ममताले भनेको कुरा सुनेका छैनन् र सबैले सुनेका छन्, सबैले सुनेका छन्। 30% जमिन त्यो पनि फ्री होल्ड गरेर उद्योगपतिहरूलाई दिन्छु भनेको कुरा सुनेका छैनन् र सबले सुनेका छन्। जनतालाई चाहिँ, श्रमिकलाई चाहिँ स्किम मार्फत 6 डेसिमल जमिन, उद्योगपतिहरूलाई चाहिँ फ्री होल्ड गरेर 30% जमिन दिन्छु भने ममताको भरोसामा बस्ने अनित थापालाई जनताले के को आधारमा भरोसा गर्नु? दर्शकवृन्द, के भन्नुहुन्छ तपाईँ, के को आधारमा? प्लिज कमेन्ट गर्नुहोस् है। मन पऱ्यो भने सेयर पनि गर्नुहोस् ताकि यो कुरा चेप चेपसम्म पनि पुगोस्, गाउँ गाउँसम्म पनि पुगोस्। हो, अनित थापाबाट भरोसा उठ्यो। यसै कारण त सञ्जय थुलुङहरू, वीरेन्द्र रसाइलीहरू, लीला कुमार गुरुङहरू जस्ता युवाहरू अब माटो बचाउन लड्नै पर्ने भयो। केही पत्तै नहुने जिटिए कार्यपाल अनित थापाले पहाडलाई डुबाउने रहेछ, ध्वस्त बनाउने रहेछ भनेर आन्दोलनमा उत्रन तर्खर गरिरहेका छन्। 5 डेसिमलले पट्टा थमाउन अनित थापा एक कदम अघि बढे, उनीहरूको आन्दोलन 10 कदम अघि बढ्छ भनेर घोषणा गरिसकिएको छ। जमिन भनेको आमा हो, आमा बचाउन राजनीति गर्नु पर्दैन, आमाप्रतिको माया हुनु पर्यो। आमा बचाउन राजनीति गर्नु पर्दैन। चेप चेपबाट आमाका छोराहरू डल्ल पर्दैनन्, एक ठाउँ बन्दैनन् भन्ने के ग्यारेन्टी छ? टाइटल डिड भसेर 5 डिसिमलले पट्टा थमाउने राजनीति गर्ने र अब अनित थापाले, अनित थापाको सत्ता 5 डेसिमलले नै लान्छ होला। चारै कोणबाट हेर्दा यस्तै देखिन्छ। अचम्म लाग्दो घटना होइन र यो। रेभेन्यू भिलेजमा कन्भर्टेड वनबस्तीलाई खतियान दिलाउन जब एउटा अर्डर निकाल्ने ज्ञान छैन, उनीहरूले मेरो पालामा जमिन गोर्खाको नाममा गराउँछु भन्छन्। यो त हिपोक्रेसीको पनि हद होइन र, खोक्लापनको पनि हद होइन र, झुटको, असक्षमताको, अयोग्यताको हद होइन र। टाइटल डिडको जमाना गइसक्यो। रेभेन्यू भिलेजमा कन्भर्ट भएका वनबस्तीलाई खतियान दिलाउने जमाना आइसक्यो। अनित थापालाई पत्तै छैन। बस जिटिएले निकाल्नु पर्यो खालि अर्डर जिटिए सभामा पास गरेर। जिटिए एक्ट 2011 को धारा 26 को उपधारा 21 मा रहेको जुन चाहिँ छ, land and land revenue including allotment, occupation or use, setting apart land reserve forest by for agriculture, grazing, residential अथवा अन्य गैर कृषि प्रयोजनहरू जनहितका लागि प्रयोग गर्न सकिन्छ। अर्थात् जिटिएले आफ्नै क्षेत्रभित्र आरक्षित वन बाहेकका जमिनहरू जनहित अनुसार विभिन्न प्रयोजनका लागि छुट्याउने, उपयोग निर्धारण गर्ने, आवंटन गर्ने, बाँड्ने, उपभोग अनुमति दिने र भूमि सम्बन्धी राजस्व ल्यान्ड रेभेन्यूका विषयमा काम गर्न सक्छ भनेर दिएको अधिकारलाई प्रयोग गर्न जिटिए सभाले रेगुलेसन्स बनाउनुपर्छ। बनाएको छ त रेगुलेसन्स जिटिए चलाउने, जिटिएका विभागहरू चलाउने। जबसम्म जिटिएलाई दिएको भूमिबारेको विभाग चलाउन रेगुलेसन्स बनाउँदैन तबसम्म जिटिएले अर्डर निकाल्न सक्दै सक्दैन। विभाग चलाउने रेगुलेसन्स बेगरै अर्डर निकाल्यो भने पनि डिएमहरूले त्यसलाई एप्लाई गर्न सक्दै सक्दैन, किनभने डिएमहरूले विधि नियम बाहिर गएर काम गर्न सक्दैन। अनि ब्युरोक्रेसी र नेतागिरी अलग अलग कुरा हो। नियम बाहिर गए र भोलि कुनै कम्प्लिकेसन आए जवाबदेही बन्नुपर्छ डिएमहरू नै। यसै कारण उनीहरूले कुनै पनि रिस्क लिन सक्दैनन्। जिटिएका विभाग चलाउने रेगुलेसन्स नबनाएसम्म अनित थापाले केही पनि गर्न सक्दैन। सकिएन त खेला। थोरै पनि रेगुलेसन्स नबनाई म गर्छु कि म गर्छु म गर्छु म गर्छु यदि भन्छ भने बुझ्नुपर्छ त्यो केवल राजनीति बाहेक अरू केही पनि होइन, जुन राजनीतिले चाहिँ पहाडलाई ध्वस्त बनाउनेछ। अब त जनतालाई त्यो पनि थाहा भइसक्यो। अब कुरा रह्यो वनबस्तीवासीको। तपाईँहरू टाइटल डिड थापेर रमाउने कि अनित थापालाई जिटिएबाट रेभेन्यू भिलेजलाई खतियान दिलाउने अर्डर निकाल्नुहोस् भन्ने? रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेर पनि टाइटल डिडमा रमाउनु भनेको आफ्नै आफैले आफ्नै आँखामा खोर्सानीको धुलो हालेर अनित थापाको सामु मिचिक्क हाँस्नु जस्तो हो।
टाइटल डिड फर्स्ट स्टेप भनेर जुन भनियो, त्यो फर्स्ट स्टेप चाहिँ त्यति बेलासम्म कानुन बनिएर जबसम्म रेभेन्यू भिलेजमा कन्भर्सन हुँदैन त्यति बेलासम्म टाइटल डिड दिनु सक्थ्यो।
बनियो।
तर हाम्रो चाहिँ साङ्गठनिक टेक चाहिँ के थियो भनेदेखि जब टाइटल डिड 2009देखि नै बाँडेको हो नि त, टाइटल डिड बाँडेर पनि त्यो भिलेजहरू रेभेन्यू भिलेजमा कन्भर्सन भएन। एक अर्को कुरा प्रजापट्टाको त कुरै आएन र त्यो टाइटल डिडलाई रेभेन्यू भिलेज के अरे खतियानमा परिणत पनि भएन। र त्यसले गर्दाखेरि चाहिँ हामीले लगातार टाइटल डिडको विरोध गऱ्यौँ। विरोध गरेको गरेकै गर्दाखेरि त अन्तमा उनीहरूको टेक थियो टाइटल डिड थापिसकेपछि मात्रै रेभेन्यू भिलेजमा कन्भर्सन हुन्छ भन्ने, र हामीले चाहिँ पहिला रेभेन्यू भिलेजमा कन्भर्सन हुनुपर्छ भन्ने हाम्रो चाहिँ टेक थियो। र त्यो टेक हुँदाखेरि चाहिँ अन्तमा गएर 2020मा कालेबुङ रेभेन्यू भिलेजमा कन्भर्सन भयो।
कन्भर्ट भयो
आउट अफ 72 64 भिलेज 64वटा चाहिँ रेभेन्यू भिलेजमा कन्भर्सन भयो।
64वटा।
त्यहाँदेखि 2020मा गएर 79वटा रेभेन्यू भिलेजमा दार्जिलिङको पनि कन्भर्सन भयो, त्यसमा 17वटा छोडिएको छ। र अब त्यो टाइटल डिड त रेभेन्यू भिलेजमा कन्भर्सनको लागि हो नि त, र रेभेन्यू भिलेजमा अलरेडी कन्भर्सन भयो, अहिले किन चाहिँ यो टाइटल फेरि, जबकि त्यो टाइटल रेभेन्यू भिलेजमा कन्भर्सन भएको ग्याजेट नोटिफिकेसन जुन आयो राज्यको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट गभर्नरको कन्सेन्टमा जो नोटिफिकेसन आयो, नोटिफिकेसन आउँदाखेरि त हामीले रेभेन्यू मौजाको नाम र रेभेन्यू जेल नम्बर त अलरेडी पाएर आयौँ नि त।
आइसक्यो।
अहिले हाम्रो गाउँको jail number, revenue jail number पनि छ, मौजाको नाम पनि छ। र रेभेन्यू जेल नम्बर र मौजाको नाम भइसकेपछि त अब त कन्सर्निङ एसडिएलसी र डिएलसीले त खालि प्लट नम्बर र खतियान नम्बर खतियान दिँदा भइगयो नि त, त्यहीँ त पर्जापट्टा दिँदा भइगयो, त्यसमा त केही रहेन। र यिनीहरूले चाहिँ विभिन्न अडचनहरू भनिरहेको छ। जस्तो अब अहिले टाइटल जुन बाँडियो, यो टाइटलमा न त्यो रेभेन्यू भिलेजमा कन्भर्सन भएको जेल नम्बरै मेन्सन छ, न मौजाको नामै मेन्सन छ। र टाइटलको नाम त तपाईँहरूलाई थाहा नै छ, title for forest land under occupation भन्नुको अर्थ फरेस्टकै जमिनमा हामी चाहिँ अहिले पनि अकुपाई गरिरहेको छौँ, जबकि रेभेन्यू भिलेजमा कन्भर्सन भएर कलकत्ताको सर्वे टिम आएर डल्लो डल्लै गाउँ नापेर सर्वे गरेर already concerning land and land reform डिपार्टमेन्टलाई map धरी रेभेन्यू भिलेजको प्रोभाइड गरिसक्यो, दिइसक्यो। अब त हामीलाई इन्डिभिजुअल सर्वे पनि प्राय प्राय कम्प्लिट भयो, 3-4 पल्ट खेसरा भन्छ कुनै के भन्छ, अब यो सबै त टेक्निकल कुरा जानिँदैन। त्यसरी इन्डिभिजुअल पनि सबैको नापी भइसक्यो जमिन, अब खालि मेन्सन गरेर खतियान दिनु मात्रै बाँकी छ। र त्यति नदिएर चाहिँ अहिले आएर फेरि त्यही पुरानै टाइटल डिड लिएर आउँदा यो चाहिँ फरेस्ट भिलेजलाई टाइटल डिड दिएर गुमराह गर्नु मात्रै नभएर त्यो देखाएर चाहिँ जुन 2023मा टी गार्डनको नोटिफिकेसन निस्केको छ, tea garden labours landless लेबर्सको लागि भनेर जमिनहीन लेबरहरूको लागि चाहिँ 5 डेसिमल जमिन दिने भनेर जुन निकालिएको छ, के अरे घडेरी पट्टा जुन दिने निकालेको छ अर्डर, त्यसलाई चाहिँ विभिन्न फेरि के अरे नोटिफिकेसन चेन्ज गरे तापनि खास मुटु चाहिँ स्किम चाहिँ त्यही हो।
घडेरी पट्टा स्किम
त्यही भएकोले गर्दाखेरि चाहिँ त्यो जुन 5 डेसिमलले पट्टा चाहिँ सायद उहाँहरूको त्यो सरकारको टाक्स छ कि के छ त्यो बुझिन सकिँदैन, तर त्यही चाहिँ लागू गर्नुको निम्ति यतापट्टि टी गार्डनलाई 5 डेसिमल जमिन दिएर चाहिँ लट्याउनुको निम्ति चाहिँ अर्को भुल फेरि अर्को भुल अर्को भुल फेरि वन बस्तीलाई पनि अझै टाइटल दिएर अझै महाभुल भनौँ डबल भुल डिमोसन भइरहेको स्थिति छ।
हामीले गऱ्यौँ भनेर प्रमोसन त होइन, डिमोसन।
र त्यसले गर्दा हामी अनुरोध गर्छौँ कि हाम्रो भनाइ चाहिँ के हो भनेदेखि केन्द्रमा युपिए सरकारले 2006मा कानुन पास गरेर दियो, उहाँहरूलाई पनि धन्यवाद। र 2020-21मा ढिलो गरेर भए पनि राज्य सरकारले ग्याजेट नोटिफिकेसन गरेर रेभेन्यू भिलेजमा कन्भर्सन गरेर दियो, त्यो राज्य सरकारलाई पनि त्यो पक्षमा धन्यवाद दिनु सक्छौँ। तर अहिले आएर हाम्रो आफ्नो सरकारले चाहिँ सठिक जुन प्रकारले केन्द्र र राज्यले दिएको चिजहरू पनि सठिकसँग नदिएर चाहिँ फेरि फर्काएर बिफोर रेभेन्यू भिलेज कन्भर्सन नै लगिरहेको ले गर्दाखेरि चाहिँ हामी क्षुब्ध छौँ। र त्यसले गर्दा माटो बचाउ आन्दोलन या के अरे यो अभियानमा हामी जोडिएका छौँ र लगातार अगाडि बढ्नेछौँ।
अभियानमा।
अब चियाबारीको समस्या, सिन्कोनाबारीको समस्या, पिडब्ल्युडी एरियाको समस्या, सिड फार्म एरियाको समस्या, जस्तो मिसन एरियाको समस्या, यो पिडब्ल्युडी सबैको समस्याहरू जति पनि माटोसँग सम्बन्धित छ, जति पनि कागजपत्रविहीन जमिनमा बसिरहेकाहरू छन्, उहाँहरू सबैलाई उयो गरेर र जतिवटा यो सङ्घ संस्थाहरूले मुभमेन्ट गरिरहेको छ उहाँहरूको पनि सबैसँग मिलेर चाहिँ हामी यसलाई अभियानमा जोडिएर अगाडि बढ्नेछौँ।
अभियानमा जोडिनु। अच्छा।